हजुरलाई स्वागत छ। आज चाहिँ म यो तेह्रथुम जिल्ला स्थित औँसी डाँडाबाट चाहिँ हामी थोरै गाउँ जाँदैछौँ। यहाँको के के छ दृश्य म सम्पूर्ण भिडियोमा राख्नेछु। निरन्तर मेरो भिडियोमा जोडिराख्नु हुनेछ। दाइसँग यात्रा हुँदैछ, हाम्रो गाडी चाहिँ उता राखेको छौँ भने अटोमा जाँदैछौँ। दाइको शुभ नाम? देवेन्द्र खड्का। देवेन्द्र खड्का यहाँको स्थानीय हुनुहुन्छ नि? हजुर। चाहिँ बाटो अफरोड रहेछ, सुरु भएको छ। अटोमा यात्रा छ हाम्रो।
डाँडा डाँडा जङ्गलको
हो,
अस्ति यही बाटो त गएको त मैले मलाई थाहा छैन।
कस्तो राम्रो रहेछ हौ रातो बाटो। निर्माण काम पनि भइरहेको छ यहाँ। लो साथीहरू, यहाँ चाहिँ आइपुगेको छ होइन अटोमा। दाइले एकदम दिनुभयो सेफ। अब हामी चाहिँ यहाँ रहनेछौँ। यहाँ सुरु हुँदैछ गाउँ आनन्द। कति टाढासम्म लानुपर्छ यो मल बोकेर? तलसम्म है। अर्ग्यानिक हेर्नुहोस् त गाउँको कस्तो मिक्स मल छ है। यहाँ सुँगुरको, बाख्राको, भैँसीको, अनि यहाँ अर्ग्यानिक मलमा अर्ग्यानिक सब्जीहरू फल्ने छ।
सबैको अर्ग्यानिक मल।
हजुर सबै। हजुरको शुभ नाम के हो?
मेरो नाम बिर्सिका लिम्बू।
विशिका लिम्बू। सासा सुसु नगर है ल, काली आयो पाहुना, सासा सुसु नगर्नु ल, लाग है। साथीहरू, पहाडको घर चाहिँ कस्तो मकै झुन्डाएर होइन हामी आइसकेको छौँ फाइनली यहाँ। ओ कस्तो मजाले हेर्नुहोस् त, पहाडको घर चाहिँ यस्तो हुन्छ है। हामी तेह्रथुम भवन निर्माण हुँदै रहेछ है, अर्को भवन हो। लो पहाडमा यस्तो मजाले सिमेन्टी चाहियो त चाहिएन नि होइन? ए सिमेन्टी नै यहाँ बनाउनु भएको छ। यो कति इन्चे वाल लागेको छ अहिले यो? 18। लो हेर्नुहोस् त, यहाँ चाहिँ सिमेन्टी चाहिँ यही हो होइन?
यही हो हाम्रो सिमेन्ट, यही हो।
यसमा के के मिसाइन्छ?
पानी र माटो मात्रै हो।
पानी र माटो है। ल यहाँ निर्माण हुँदो रहेछ। यो चिउरीको बोट हो। ल चिउरीको चिल्लो पात हेर्नुहोस् है यहाँ। लो चिउरीको बोट, विशाल चिउरीको बोट छ यहाँ। ल यहाँ चाहिँ के छ फेरि? ए पासो बनाउनु भएको। स्याल आउँछ यता स्याल? ल स्याललाई चाहिँ यहाँ पासो बनाएर राख्नु भएको रहेछ हौ। कुन हो?
सङ्क्रान्ति जाने बाटो यो
सङ्क्रान्ति जाने बाटो।
होइन, यही हो नि कि पल्लोको हौ? यही हो नि
अनि
पल्लोपट्टि। यो यता किन मुसेको
त्यो पर टावर देखेको चाहिँ कहाँ?
भनेको थोक्लो उता पल्लो पाटो।
हजुर।
यो पिप्ले याङखुवा भन्ने, मुसे गैरी भन्ने यो यिनीहरू हो यो एरिया यता। यो पिप्ले अलिअलि देखिन्छ, त्यो पनि बजार जस्तो देखिन्छ। डाँडा गाउँ होइन, डाँडा गाउँ हो नि, पुरानो गाउँ पनि डाँडा गाउँ पनि त्यही हो। उता गएपछि चाहिँ हाम्रो खामलालुङ लाग्छ,
ए खाम्लालुङ, कुहिरोले छोपेको खाम्लालुङ पर।
छोपेको।
साथीहरू शुभ बिहानी। हिजो चाहिँ म बजारबाट चाहिँ हाम्रो यात्रा त्यहाँसम्म थिएन, टेम्पोमा हामी यो फेदाप बागमारा फेदाप 1 नम्बर वार्डको गाउँलेपनमा आएको छौँ होइन। अब यहाँबाट के के छ यहाँको रमणीय दृश्य, यात्रा कस्तो हुनेछ टेम्पोमा, म सम्पूर्ण भिडियो राख्ने कोसिस गर्दछु। निरन्तर मेरो भ्लगमा रहिरहनु होला। अरू के के छ औँसी डाँडामा म सबै राख्ने छ यो है।
रक्सी।
त्यसलाई कति पानी झारेपछि चाहिँ रक्सी बन्छ
यसलाई हेरी हेरी हुन्छ, कहिले 3 पाने पनि, कहिले अलिक धेरै गर्दा पनि हुन्छ। मिठोलाई 3 पाने।
मतलब? अनि यो भित्र के राखिएको छ? मुनिको वेस्ट।
यसमा जाँड छ,
हजुर। अनि त्योभन्दा बिचमा हजुर
चाहिँ नानीमा राखेको छ। अनि त्यहाँ चाहिँ रक्सी बाफ, त्यही जाँडको बाफले ढलेर रक्सी बन्छ।
यो कति जति रक्सी निक्लिन्छ?
त्यस्तै 5-6 बोतल, मिठो पाला त 2-3 बोतल, 3 पाने पाला त।
ए जम्मा कति पानी निकालेपछि चाहिँ अलिक धेरै आउँछ?
पानी 7 पानी पानी ल्याएर
ए यो भरिको तिनचोटि निकाल्दाखेरि चाहिँ 3 पाने बन्छ। ए अहिले यो खाली भइसक्यो है, अब यहाँ भर्नुपर्छ।
अब यहाँ पानी लगाउनु पर्यो, फेरि चिसो साट्नु पर्यो, तातो निकाल्नु पर्यो।
ल चिन्ह पनि लगाउनु पर्दो रहेछ नि त, बिर्सिन्छ भनेर है।
पानी भयो भनेर
अहिले यो कति भइसकेको छ?
यहाँ दुईवटा भइसक्यो।
ए यो त्यो हिजोको 2 पाने भइसक्यो, 3 पाने चाहिँ एकदम खतरा।
तिन पानी चाहिँ खतरा हो।
ए यो चाहिँ भनिन्छ नि पहाडमा पाउने यो चिउरीको बोट रहेको छ। हेर्नुहोस् त पहाडको घर कस्तो राम्रो हुन्छ। चाहिँ यात्रा सुरु भइसकेको छ हाम्रो टेम्पूबाट। पारी डाँडा निक्लिनु पर्ने हामी, बाटो टेम्पूबाट त झर्नुपर्ने भयो, टेम्पू जाँदैछ। दाइ कस्तो हुँदैछ पहाडको?
के छ है अब यस्तै हो के
यस्तो छ टेम्पूलाई त यहाँ झरेर झ्याप्पै 500को नोट बोकेर हिँड्नुभएको छ त, कता खोइ हेरौँ हेरौँ। आम्मामा,
चाहिन्छ नि ड्राइभरलाई त।
ओहो,
अनि के धुपसुप लाउने कुरो छ क्या तपाईँको आज? ए ल ल, भेटी पनि राम्रो रहेछ धुप लाउनेलाई फेरि। ल म त हामीलाई पो बजार जानेलाई पो हो कि भनेर।
गुरुहरू आउँदैनन्, 500 बेगर हुँदैन है। साथीहरू यहाँ हेर्नुहोस् त धमाधम बाटो चाहिँ निर्माण भइरहेछ। भाइ राम्रो बनाइदिनुहोस् है बाटो। यस्तो यात्रा भइरहेछ फुपू दिदी। खोइ त बोल्दिनँ हौ दुई शब्द टेम्पोमा। यात्रा राम्रै भइरहेको छ नि, हल्लेको हल्लै छ, मजा आइरहेको छ। यी ल ल अब हामी बस पार्क आइसकेको छौँ। यहाँ चाहिँ स्वास्थ्य चौकी ठुलो निर्माण हुँदैछ, अस्पताल। बजार एरिया छिरियो अब हामी यहाँबाट।
पोक्लाबाङ बजार एरिया
पोक्लाबाङ बजार एरिया। धरान फिदिङ सबै जाने चाहिँ यी काउन्टर, टिकट काउन्टर यहाँ रहेछ गाडीको। यी ए लु लु हाम्रो गाडी यहाँनिर छ राखेको, आइपुग्यो अब है। मोहिनी चाहिँ यहाँ छ हाम्रो। ल चाहिँ हामीलाई यात्रा गराउने भाइ के चाहिँ दैनिकी यहाँ अटो सञ्चालक हुनुहुँदो रहेछ होइन। उहाँले कहाँ कहाँसम्म लानुहुन्छ यो गाउँको दुई तिनवटा ठाउँको नामहरू पनि राख्नेछु उहाँसँग।
पदम लामा,
अहिले हामी त्यो आएको ठाउँलाई के भन्नु तलबाट?
हामी तलदेखि आएको एरुवा साबिक सिमले।
मतलब तपाईँको यो एरियामा नि कहाँ कहाँसम्म कुदाउनु भएको छ ठाउँ?
यो एरिया त म आठैदेखि लिएर यो सिमले फेदाभरि औँठा
बाटो चाहिँ यस्तै हो, हामी आए जस्तै छ।
बाटो चाहिँ यो एउटा हाइवे भन्दा बाँकी सबै यही हो, अफरोडै छ।
ए मतलब कहिलेदेखि सञ्चालक हुनुहुन्छ अटो?
एक साल क्रस भइसक्यो
एक साल हुनु। यहीँ हजुरको घर कहाँनिर यहाँ?
मेरो यो बजारमै, यो माथिल्लो बजार।
हुन्छ, उहाँसँग अटोमा सेवा लिन सक्नुहुन्छ। गाउँभरि चाहिँ उहाँले चाहिँ यात्रा गराउनु हुने रहेछ। उहाँको भरपर्दो हामी पनि चढ्यौँ एकदम। कन्ट्याक्ट नम्बर उहाँको यहाँ छ होइन, सम्पर्क गर्नुहोला त्यस्तो भयो भने औँसी डाँडामा आउँदाखेरि कन्ट्याक्ट नम्बर।
कोशी कोरिडोर भन्ने अहिलेको नयाँ बाटो, यो के जाति यासोक माङ्जाबुङ उता परो, यता यासोक आले भुल्के अनि नुभोघाट सिमराघाट यहाँ तलतिर छ। अनि त्यहाँ यतापट्टिको चाहिँ हाङठुवा परो है, यो परको चाहिँ हाङठुवा। अनि यो बाटो यसो यासोक यही डाँडा ऊ।
उहाँबाट बाटो छुट्यो नि पर।
यो माथि ठुलो थुम्को देखेको चाहिँ कुम्मायक भनेर चाहिँ त्यो जेठो माथि, अनि उतापट्टि गोरुको जोरु जस्तो होइन त्यो कुसायक भनेर भन्छ परको चाहिँ।
यो आएको तम्बर करिडोरको बाटो देखिएको यही हो।
यताको यही हो, यही हो। यो माथि ताप्लेजुङ घुङ्सा माथि गोला जोड्ने, गोला चाइना बोर्डर जोड्ने हो।
करिडोर करिडोर ताप्लेजुङ पलाङजुङ गोला गोला। शुभ नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ मोहन प्रसाद उपा चङमाङ लिम्बू।
के को कामको सिलसिलामा हजुर यहाँ आइपुग्नुभयो तेह्रथुम?
म चाहिँ ग्रिल पसल यो खलैचा कृष्ण मन्दिर ग्रिल उद्योग, यो झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 4 कृष्ण मन्दिरमा छ।
ग्रिलको नाम यो कुन ठाउँमा छ? भनेपछि ग्रिलको सम्पूर्ण काम हुन्छ।
हजुर,
अनि त्यो सिलसिलामा तपाईँले सेवा दिन यहाँ तेह्रथुमको कुन ठाउँ आइपुग्नु?
फेदाप गाउँपालिकासम्म आइपुगे, यो मेरो सौभाग्यको कुरा हो।
सौभाग्य, यो धर्मशाला हजुरले निर्माण गर्नुभएको नि ग्रिलमा।
हजुर,
कुन ठाउँबाट लाग्यौँ अब? के अरे यो
पोक्लाबाङ फेदाप गाउँपालिका नम्बर वडाबाट चाहिँ हामी हिँड्यौँ यहाँबाट, औँसी डाँडा पनि भन्छन्।
औँसी डाँडा पनि भन्छ है यसलाई। ल, यात्रा हाम्रो अब तेह्रथुमसम्म हुनेछ आज। आउने बाटोको सम्पूर्ण दृश्यहरू हामी भिडियोमा राख्नेछौँ। निरन्तर हाम्रो भिडियोमा जोडिराख्नु होला। नयाँ नयाँ ठाउँको नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुनेछौँ। आज सङ्क्रान्ति जाने बाटो है, मध्य पहाडी मार्ग भेट्यो यहाँ कोसवालाले।
हजुर, यो सङ्क्रान्ति
यता सङ्क्रान्ति 28 सङ्क्रान्तितिर जाने बाटो। अब हामी चाहिँ तेह्रथुम म्याङलुङ बजार यता लाग्यो, औँसी डाँडाबाट लाग्यो।
लाग्यौँ है ओह्रालो लाग्यो।
मध्य पहाडी लोकमार्ग हुँदै जानेछौँ अब हामी।
यो पहाडी लोक
यो
गयौँ है गयौँ, बाई बाई।
को चाहिँ कार्यालय यहाँ नयाँ रहेछ हौ।
फेदाप गाउँपालिकाको कार्यालय,
लो हो, यहाँ रहेछ यी।
गाउँपालिका फेदाप गाउँपालिका भन्छ।
पोक्लालुङ तेह्रथुम, तेह्रथुम यात्रा अब हाम्रो अगाडि बढिसक्यो।
पोक्लाबाङ तेह्रथुम।
साथीहरू, अब चाहिँ हामी यो मध्यपहाडी लोकमार्ग हुँदै पारिपट्टि तेह्रथुमको म्याङलुङ बजार देखेको छ। धेरै बाटो अफरोड छ यहाँ, अहिले अफरोडको दृश्य पनि राख्नेछौँ।
हामी चाहिँ तेत्वाडा भन्ने ठाउँ मोराङ, त्यहाँदेखि माथि अब देखिँदैन त्यो श्रीजुङ, यता गोबेक भन्ने यो कुनामा छ, यहाँ माथि त्यहाँ बाक्लो गाउँ देखिन्छ।
खोइ चाहिँ पिच रहेछ। अब यहाँबाट चाहिँ तपाईँको थोरै अफरोड जानुपर्ने छ।
शेरमा हो, शेरमा, यो शेरमा, शेर
यो शेरमा यहाँबाट अफरोड सुरु भयो पर खोलासम्म होइन।
कच्ची बाटो तल खोरवा खोलासम्म, उता गाडाखेतदेखि सुरु हुन्छ। खोरवा पुल तरेपछि चाहिँ तपाईँको पिच भेटिन्छ।
साथीहरू, हामी फुरुङ्गा खोला आइपुग्न आँटेको, पानी पो सुरु भयो, मौसम बाटो अप्ठ्यारो छ।
पानी पर्दैछ, बाटो हप्लेको छ, चिप्लो चिप्लो छ।
अब यो लगभग कति बाटो पनि सकिन आँटेको छौँ हामीले, सकिसकेको छ।
बान्द्रे भयो सक्यो।
अब यहाँदेखि उता ओयाक्जोङ, यता जलजले
साथीहरू, साराङ्बा खोलाबाट यो धरानबाट आउँदैछ गाडी यो साइडमा। नमस्ते तेह्रथुम। यता पौवाकोट जाने, अब हामी यता लाग्दैछौँ।
खोरवा खोला है, यो खोरवा खोलाको पुल
फरौवा खोला यो तेह्रथुम।
माछा ठुल्ठुलो छ है,
माछा पाउँछ अरे यहाँ ठुला ठुला।
मिठो खालको माछा यो उसमा पाउँछ।
असला माछा पाउँछ।
अब चाहिँ पिच बाटो भेटिसक्यो।
हलिमेला बजार आयो है।
ए हलिमेला बजार आयो है। ल पहिले यहाँ ठुलो मेला लाग्थ्यो होला।
यही मात्रै थियो पहिला। ऊ तिनीहरू पर्दाङ गाउँमा।
हलिमेला
उता उता माथि माथि पर्जाङको माथि हो। खास हलिमेला बजार चाहिँ यही हो, यता यही हो।
यही है मेन।
यहाँ
ए
यता
लु, हामी म्याङलुङ बजार आइपुग्यो होइन यो तेह्रथुमको सदरमुकाम।
हजुर म्याङलुङ बजार। ऊ त्यो माथि बिरालोको नक्सा देखाउनु न उहाँलाई, ऊ माथि बिरालोको नक्सा।
ल लु, बिरालो म्याङलुङको अर्थ चाहिँ यही रहेछ, यहाँ बिरालो छन्।
बिरालो बिरालो। एक हामी जिरी खिम्ती बसन्तपुर लाग्यौँ है।
ल, अब जिरिखिम्तीतिर लाग्यो है। Thank you भन्नुभयो म्याङलुङ बजार घुमेकोमा हामीलाई।
धन्यवाद
मुजुर।
मुजुरले धन्यवाद।
धन्यवाद, शुभ यात्रा।
मन्दिरको विशेषता चाहिँ के अरे दाजु, यहाँ के छ अरे?
बिरालोले चाहिँ कोरेको,
ए
बिरालोले यस्तो नङ्ग्रा नै ठ्याक्कै चारवटा चाहिँ कोरेको छ, हेर्दाखेरि ढुङ्गा छ त्यहाँभित्र।
ढुङ्गामै देखिन्छ। यो बिचमा चाहिँ म्याङलुङ मन्दिरको अर्थ रहेको छ, यहाँको यही हो नाम रहेको छ
यो बिरालोले चाहिँ कोरेको छ कि नङ्ग्राले कोरेको।
म्याङलुङ। साथीहरू, जिरखिम्ती बजार आइपुगेको छ तेह्रथुमको। पानी परिरहेको छ। अब यो चाहिँ देखेको अगाडिको बजार चाहिँ जिरखिम्ती बजार।
जिरिखिम्ती बजार
यो जिरखिम्तीबाट कता कता मराहाङ,
अनि पौटाक जान्छ उता सिरिजुङ।
औटाक सिरिजुङमा पनि पुग्ने होइन? सिरिजुङ
त्यहाँदेखि यता चाहिँ देब्रेपट्टि गयो भने चाहिँ नि तपाईँको बसन्तपुर धनकुटा
धनकुटा त हामी जाँदैछौँ अब बाटोमा।
उतातिर हामी लाग्दैछौँ।
यो चाहिँ मेन उता मोरङ र सिरिजुङको मुख्य बजार रहेको छ है। यो स्थान चाहिँ एकदम
यहाँ माथिबाट छुट्टिन्छ बाटो।
यहाँबाट छुट्यो होइन बाटो, यो कच्ची बाटो छ अलिकति, यहाँबाट जाँदैछ हाम्रो यात्रा।
कति बाटो हो।
अब यता बसन्तपुरतिर आउँदैछ। साथीहरू, हामीले यात्रा गर्दाखेरि हरिसे क्षेत्रमा सुर्के भन्दा एउटा अचम्मको ढुङ्गा देखेँ।
काँडे सुर्के भन्दा यता
हेर्नुहोस् त, यस्तोमा बाढी पहिरो जस्तो आउँदा पनि, भूकम्प आउँदा पनि केही नजाने मिलाएर राखेको जस्तो रहेछ। यो ऐतिहासिक ठाउँ हुनसक्छ। यहाँ चट्टान छ दुईटा ढुङ्गा। त्योबाट अगाडि काँडेतिर लागेको छौँ। मौसम पानी परिरहेको छ। यात्रा हाम्रो निरन्तर छ। हेर्दै जानुहोला, भिडियोसँगै जोडिराख्नु होला। नयाँ नयाँ जानकारी दिने म कोसिस गर्नेछु। बाटो मध्य पहाडी लोकमार्गको बाटो हिँडिरहेको छौँ।
गुडुङ गाउँ पहिलाको जमानामा भन्ने हो भने चाहिँ जौ आलु खेती मात्रै हुन्थ्यो यहाँ।
जौ आलुको प्रख्यात नाम है गुडुङ गाउँ।
निगुरो त्यस्तो थियो पहिला।
अहिलेको चाहिँ के पर्यो यो ठाउँ?
यो तपाईँको चाहिँ लसुने भनेपछि लालीगुराँस।
लालीगुराँस सीमा समाप्त स्वागत पनि भइसकेको छ हामीलाई यहाँबाट। काँडे भन्ने ठाउँ आउन आँटेको लसुनेमा लसुनकै प्रतिमा रहेको स्थान लसुने बजार।
यहाँदेखि उता सोरौँ है यो बाटो चाहिँ।
अब हामी बसन्तपुरको बाटो लाग्यो होइन।
उताको बाटो लाग्यो,
रातोपाटी 5 किलोमिटर रातोपाटी बजार। अब हामी बसन्तपुर निक्लिन लागेका छौँ।
निक्लिनु लाग्यो। यो बिब्लेटे एरिया हो। पहिलाको चाहिँ मुसाङकेल गाविस, पछिबाट बसन्तपुर, अहिले चाहिँ नि लालीगुराँस
यो त गुम्बा डाँडा,
गुम्बा डाँडा हो। यहाँबाट तल केबुकमा झर्छ क्या यो छ त त्यो हाम्रो के जाति अरे आसारेको ससुराली गाउँ, ताराको गाउँ।
गुम्बा
यहाँबाट उँधो जान्छ केबुक।
बसन्तपुर बजार देखिन थालिगयो नि पर। आउँदा आउँदै पानी परेकोमा के भएको रहेछ यो?
परेको बेलामा चाहिँ यत्र यत्र असिना परिराखेको रहेछ।
कुन ठाउँ रहेछ यो चाहिँ? कुन ठाउँ हो यो?
यो भनेको चाहिँ तपाईँको बसन्तपुर एरिया नै हो होइन, गुम्बा डाँडा भनेर भन्छन्। पुरानो चाहिँ बिब्लेटे, अनि यता माथि चाहिँ नि टुटे देउराली, ऊ माथि भिर देखिएको छ। यो टावर 3, 4, 5वटा छ नि, यो सुरपानी
तिनजुरे साइड पनि हिउँ परेछ नि, ऊ पर ऊ त्यो नाङ्गो डाँडामा सबै देखिँदैछ।
माथि टावर भएको चाहिँ नि
लालीगुराँस फुल्ने त्यतै होइन?
गएपछि पर चाहिँ नि तिन्जुरे देउराली, त्यहाँदेखि त्यो डाँडा कटेर गएपछि सौखुवासभा पर्छ।
हो।
अनि त्यहाँ उता तल चौकी भन्ने ठाउँ छ, त्यहाँ फेरी चौकी भन्ने ठाउँ।
साथीहरू, हाम्रो चाहिँ यात्राको क्रममा हेर्नुहोस् त, यहाँ ल आनन्द हिउँ जतिकै भएर असिना, विशाल असिना परेको छ। यो चाहिँ अहिले हामी तेह्रथुम जिल्लाको ठ्याक्क गुम्बा डाँडा भन्ने एरिया छ। यो क्षेत्र एरिया चाहिँ यता छ, लालीगुराँस फुल्ने चाहिँ यतापट्टिको एरिया हो भने।
यो
साथीहरू, हाम्रो यात्राको क्रममा चाहिँ बाटोमा पानी परिरहेको थियो। हामी बसन्तपुर छेउमा चाहिँ पुरै असिनाले ठ्याप्पै सेतै भएको छ यो बाटो। हेर्नु त सबैमा हेर्नु त ल, यो सानो बाबुहरूले उठाएर ल्याउनु हुँदैछ उहाँ। सेताममै सबै असिनै असिना, एकदम विशाल असिना परेको छ यहाँ बसन्तपुरमै भनौँ न। अब यो बसन्तपुर बजार लागिसकेको छ हामी।
एरिया नै बसन्तपुर हो। बसन्तपुर लालीगुराँस गाउँपालिका।
सबतिर हेर्न सक्नुहुन्छ ल, लु हेर्नुहोस् यहाँ बाटोमा,
ल अब मजाले हेर्नु त यता साइड
लु हेर्नुहोस् साथी, सेतै सेतै ल। अब लालीगुराँस फुल्ने समय पनि भइसकेको छ, कोपिला धेरै लागेको छ। अब 10-15 गतेदेखि चाहिँ मजाले आएर तिनजुरे क्षेत्र मिल्के जलजलेमा लालीगुराँस 36 प्रजातिका पाउने स्थानमा हेर्न सक्नुहुनेछ ल।
मजाले लालीगुराँस स्मारक एकछिनमा देखाउने। यो बाटोदेखि उता सौखुवासभा यता तेह्रथुम है।
बसन्तपुर एरिया ए हो, ए बाटोले नै छुट्याउँछ
त्यसरी यो बाटो चाहिँ बाटोले छुट्याएको छ त्यसरी।
बसन्तपुर बजार। यहीँनिर लालीगुराँसको प्रतिमा पनि राखिएको छ।
चलो ल ठ्याक्कै आइपुगेको हेर्न ऊ अगाडि।
लालीगुराँस पैसामा 300 कमाएको थिएँ।
ल यहाँनिर
बसन्तपुरको लालीगुराँसको प्रतिमा बजार एरिया।
बाटो चाहिँ यता तपाईँको हिँड्दै छुट्छ नि, हामी चोलोङ पार्क चाहिँ अब यता लाग्नेछौँ।
पार्क यता डाङ्गापा
भने दाजु हाम्रो गाउँ डाङ्गाप्पा भन्ने गाउँ जाँदैछौँ है हामी यहाँबाटै। लालीगुराँस नगरपालिकाको यहाँ रहेछ भवन। यो पुरानो कल्चरमा देखिएको जुन चोङलोङ पार्क लिम्बूको चाहिँ यहीँबाट सुरुवात भएको स्थान भनेर पनि चिनिन्छ।
लिम्बू संस्कारमा चाहिँ बनाइएको घरहरू हुन्। अनि उता पारिपट्टि चाहिँ नि गाविस लसुने भन्ने चाहिँ यता पर माथि तिनजुरे।
हजुर हजुर।
अब यता चाहिँ नि तपाईँको पुलेक गाविस यता छ, यता माथि चाहिँ चित्ले। अनि यो चोलुङ पार्क। अनि हाम्रो चाहिँ नि तपाईँको भाषा भने बुढी बोजू, अब लिम्बू भाषा भने युमा साम्माङ चाहिँ नि अब पहिला चाहिँ नि अब यहाँबाट चाहिँ उता यासोक भनेर भन्छ, यहाँ पारी त्यो माया कुसाएको कुरो आउँछ है।
ए बुढी बोजू।
यो बस्ने ठाउँ यस्तो यो के के जातिहरू सबै यहाँ बनाएको। डाङ्गापा जाँदै गरेको। अब यहाँ यो पारी देखिएको चाहिँ पुलेक भन्थ्यो पहिलाको उसमा चाहिँ साबिक पुलेको हो।
बसन्तपुरको चोलोङ पार्क हुँदै होइन, अहिले लालीगुराँसमै छौँ। अब हामी उता जाँदा चाहिँ छत्तर पुग्छौँ।
हामी अब त्यो पर अब जङ्गल काटिन्छ नि, जङ्गल काटेपछि चाहिँ त्यहाँदेखि उता अर्कै लाग्छ।
बाटो अफरोड रहेछ, बाटो ढुङ्गा छापेको रहेछ। ठाउँ ठाउँको जानकारी भिडियो हामी राख्दैछौँ, निरन्तर भिडियो हेर्दै गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्नुहुन्छ, देश विदेशमा हुनेले मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु। हामी यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुनेछौँ। कतापट्टि हो लसुने? लसुने हामी यो पारी गाउँ जाने होइन। तिनजुरे साइडतिर त तपाईँको हिउँ नै परेको रहेछ नि त, सेतै भइरहेछ, हिउँ परेछ त्यता। उन्चेलुङ पार्क रहेछ। हामी अब ठुलोतिर पनि लाग्छ झरनाहरू। बुढे के भन्नु छ भ्लगमा?
आउनुभयो एकदम तपाईँहरूसँग बसेर एकदम खुसी लाग्यो। फेरि फेरि पनि भेट हुन्छ हुँदैन, तर पनि यसो कहिले कहिले चिनिदिनु भयो भने, बोलिदिनु भयो भने धेरै खुसी लाग्नेछ।
साथीहरू, अब चाहिँ म फाइनली यो डाङ्गापा भन्ने ठाउँ आएको छु। यो चाहिँ लालीगुराँस नगरपालिकाको वार्ड नम्बर 5 पर्ने रहेछ। बाटो अलिकति अफरोड थियो। आज मैले औँसी डाँडा, तेह्रथुमको औँसी डाँडाबाट बाटोको सम्पूर्ण जानकारीमूलक भिडियो यहाँसम्म आएको छु भने आजको हाम्रो यात्रा पनि यहीँसम्म रहनेछ। देश विदेशमा रहनुहुनेले मोहिनी ट्राभलिङ भ्लगलाई सपोर्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। भिडियो मन परेर राम्रो हो भने सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियो लिएर सधैँ उपस्थित हुन्छु। आजको औँसी डाँडादेखि यहाँसम्मको भिडियोलाई पनि म अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।